र यही मास्क सर्वप्रथम हामी मास्क वितरण गर्न चाहन्छौँ सबै उपस्थित यहाँ पत्रकारज्यूहरूलाई। जो जो यहाँ उपस्थित हुनुहुन्न उहाँहरूलाई हामीले मिडिया हाउससम्म गएर पनि उहाँहरूलाई हामीले मास्क वितरण गर्ने कार्यक्रम रहेको यहाँ जानकारी गराउन चाहन्छु। नेपाल पत्रकार महासङ्घ सुनसरीका सदस्य तथा हात्तीसार केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारका बायोलोजीका एचओडी र धरानको ह्यान्ड सेनिटाइजर बनाउने अभियन्ता धीरेन लिम्बू पनि उपस्थित भइसक्नु भएको छ। म उहाँलाई पनि परिचितको साथ अगाडि बस्दिनु हुन म अनुरोध गर्दछु। र सर्वप्रथम अब हामीले चाहिँ मास्क वितरण गर्नेछौँ यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा।
प्रोग्राममा एकछिनमा ल्याउँछु होइन।
र त्यस पछाडि चाहिँ हामीले यहाँ जानकारी गराउन चाहन्छौँ 200 प्रति मास्क हामीले वितरण गर्न गइरहेको छौँ।
कि त्यो भाइलाई पठाइदिनु न, हामीलाई क्यामेरा यता पठाइदिन्छ नि।
200 प्रति मास्कमा धरानको पत्रकारहरूको लागि भनेर 125 मास्क हामीले वितरण गर्नेछौँ भने धरान बाहिर इटहरीसम्म हामीले इटहरीको पत्रकारहरूको लागि इटहरी सुनसरी इटहरी इनोरा दुबईको लागि भनेर हामीले 75 प्रति मास्क गरेर जम्मा 200 प्रति मास्क हामीले वितरण गर्नेछौँ।
यिनीहरूलाई दुबई सुनसरी भयो।
र इटहरीमा रहेको हाम्रो नेपाल फोटो पत्रकार महासङ्घ सुनसरीको सदस्यहरूको हातबाट त्यो वितरणको कार्य हामीले गर्ने जानकारी गराउँदै अब भने हामी मास्क वितरणतर्फ अगाडि बढ्न चाहन्छौँ। र म क्रमैसँग
पहिला महासङ्घकै हाम्रो सदस्यलाई हस्तान्तरण गरेर
यो हस्तान्तरण भन्दा नि मास्क लगाइदिएर लगाइदिनु हुनको लागि म अनुरोध गर्दछु।
गर्दैन, मास्क लगाइदिनु, अलिकति तर्काउने।
यो बिचमा चाहिँ पक्रेको हुँदैन क्या।
लगाइदिनु भन्दा पनि दिनु नै बेटर हो,
मैले अघि कतिचोटि भनेको छु यार।
किनभने क्लोज कन्ट्याक्ट एभोइड गरौँ भनेर
यो पक्रे पनि त दिएको मात्रै अब।
यसो।
लगाउनु नि, के गर्नु लगाउनु लगाऊ
अब लाउँछु नि त म चाहिँ।
उहाँलाई पनि हस्तान्तरण गरौँ, सल्लाहकार
र त्यस्तै गरी सल्लाहकारज्यूलाई पनि हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म यो हस्तान्तरण गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
लु, अरूलाई पनि लु यो
मैले त अघि लिइसक्यो।
वितरण गर्दैन।
ल, मैले ल्याएर होइन, ल दुइटामा हाल्छ।
यसमा आउनु पर्ने हो।
लगाइरहेको अवस्था छ।
र हामीले अरू मास्कहरू यहाँ उपस्थित नहुने पत्रकारहरूलाई मिडिया हाउससम्मै गएर पनि प्रदान गर्ने जानकारी गराउन चाहन्छौँ। र यो सँगसँगै अब केही कुराहरू राखिदिनु हुनको लागि म नेपाल पत्रकार महासङ्घ सुनसरीका।